ब्राजिलको कुरा गर्ने हो भने ब्राजिलमा धेरै सुपरस्टार आए, धेरै सुपरस्टारले खेले, आफूलाई प्रुभ गरे र गए। र अहिले त्यस्तै भएको छ। अहिले नेमार जुनियरले चाहिँ ब्राजिल नेसनल टिमबाट चाहिँ अब मैले सन्यास लिएँ भनेर उनले घोषणा गरिसकेका छन्। र त्यसपछि त्यो घोषणापछि चाहिँ अब ब्राजिलका नेक्स्ट सुपरस्टार को हुन्छन् भनेर धेरैले आकलन गर्दाखेरि धेरैको मन मस्तिष्कमा आएको खेलाडी हो Vinicius Junior, one of the best player of this modern era, होइन? भिनिसियस जुनियरको ड्रिब्लिङदेखि लिएर फिनिसिङदेखि लिएर जुन त्यो विनिङ एटिट्युड छ केटाको, त्यसलाई मान्नुपर्छ। र लेफ्ट विङ्गर, बबाल लेफ्ट विङ्गर है, बब्बालै लेफ्ट विङ्गर, रियल मड्रिडका एउटा तारा हुन् उनी। र अहिले रियल मड्रिडमा अलिकति खटपट भइराखेको छ र एउटा नयाँ कन्ट्र्याक्ट साइन गर्नुपर्नेछ र त्यो कन्ट्र्याक्ट भिनिसियस जुनियरको अब सकिँदैछ छिटै नै। उनले यदि कन्ट्र्याक्ट साइन गरेनन् भने सायद रियल मड्रिडले उनलाई चाहिँ जतासुकै गए पनि जा भन्ने स्थिति पनि आउन सक्छ। किन भन्दाखेरि चाहिँ रियल मड्रिडले चाहिने जति सबै सुपरस्टारहरूलाई चाहिँ साइन गरिसकेको छ आफ्नो टिममा। र यदि भिनिसियस जुनियर नभए पनि के भयो त, किलियन एम्बापे छ नि भन्ने कुरा चाहिँ अब रियल मड्रिडदेखि लिएर रियल मड्रिडको फ्यान्सहरूलाई लागिरहेको छ। तर हामीले बिर्सिनुहुन्न कि भिनिसियस जुनियरले रियल मड्रिडमा के के दिएर गए भनेर। रियल मड्रिडमा जित्ने नजित्ने टाइटलहरू सबै जिते उनले। युएफए च्याम्पियन्स लिग, La Liga, Copa del रे, क्लब वर्ल्ड कपदेखि लिएर लगायतका अरू अन्य चाहिँ ट्रफीहरू जितेर इन्डिभिजुअल पर्फर्मेन्स पनि बबालै दिए भिनिसियस जुनियरले। इन्डिभिजुअल ट्रफीहरू पनि जितेर एउटा ब्यालोन्डोर पनि जित्ने थियो उनले र उनको ब्यालोन्डोर खोसिएको थियो because उनले चाहिँ रियल मड्रिडबाट खेलिरहेका थिए। र यो एकदम हिस्ट्रीकै एउटा चाहिँ नमिठो र एकदम तितो सत्य पनि हो। भिनिसियस जुनियरले चाहिँ 2018मा चाहिँ रियल मड्रिडमा डेब्यू गरे। फ्लेमिङ्गो भन्ने चाहिँ उनको ब्राजिलको क्लब बाट चाहिँ उनले आफूले आफूलाई प्रुभ गरिसकेका थिए। वर्ल्डको सामु उनले उनको crazy skill, crazy dribbling, crazy finishing देखाइरहेको थिए र सबैको आँखा चाहिँ भिनिसियसमा परेको थियो। र त्यति बेला तारा चाहिँ रियल मड्रिडले छिटै चिन्यो र भिनिसियस जुनियरलाई साइन गर्यो। र साइन गरिसकेपछि back to back La Liga, sorry, back to back La Liga अनि त्यसपछि ब्याक टु ब्याक युसिएल उनले जितेका थिए। र दुईटा युसिएल, लालिगा, कोपा डेल रे, फिफा क्लब वर्ल्ड कप अनि त्यस पछाडि युएफए सुपर कपदेखि लिएर सबै टाइटलहरू जितेका छन्। र मलाई के लाग्छ भन्दाखेरि भिनिसियस जुनियरलाई चाहिँ रियल मड्रिडले अहिले नै गुमाउनु हुँदैन जस्तो लाग्छ। अझै जति पनि भिनिसियस जुनियरसँग पोटेन्सियल छ, त्यो पोटेन्सियल चाहिँ अझै पनि 5-8 वर्षसम्म चाहिँ रियल मड्रिडमै राखेर भिनिसियसको पोटेन्सियललाई चाहिँ राम्ररी युज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ, कमेन्ट गर्नु।